काङ्ग्रेसका पूर्व विधायक शङ्कर मालाकारले कुनै स्वार्थ देखेर नै तृणमूल काङ्ग्रेसमा सामेल भएको आज कंग्रेस नेता सुरेन्द्र पारेखले आरोप लगाएका छन्। आफूहरूसितै लगभग 50 वर्षसम्म काङ्ग्रेसमा कार्य गरेका मालाकारले पार्टी त्यागे पनि अनुशासित काङ्ग्रेसीहरूले पार्टी त्याग कहिले नगर्ने उनले बताएका छन्। अर्कोतिर उनले भाजपाले भोटको राजनीति गरेको अनि पहलगाममा कसरी आधुनिक हतियार लिएर आतंकीहरू प्रवेश गर्यो भन्ने प्रश्न पनि उनले उठाएका छन्।
कार्यकारी अध्यक्ष साथी बशीर अहमद, कालिम्पोङ टाउन कांग्रेस के पूर्व अध्यक्ष साथी गिरीश कोहली और प्रेस मीडिया से आए हुए आप सभी साथियों का मैं इस प्रेस वार्ता में हार्दिक स्वागत करता हूं। तपाईहरुलाई आज जुन चाहिँ बोलाउने कारण हामीले सम्झ्यो त्यो बहुत ही महत्त्वपूर्ण हो। कांग्रेसको सत्ताको समय पनि हाम्रो साथी थियो। कांग्रेसको सत्ता गइसकेर पनि सङ्घर्षको समयमा पनि हामीसँग, मसँग व्यक्तिगत रूपमा तकरिबन 50 वर्ष यो कंग्रेस पार्टीको लगातार हामी एउटा जुझारु कार्यकर्ताको रूपमा साथी शङ्कर मालाकारले पार्टीको काम हामीसँग गर्यो र हिजो अचानक उहाँले तृणमूल काङ्ग्रेसमा जोइन गर्नुभयो। अब उहाँले के कारण तृणमूल काङ्ग्रेसमा जानुभयो यो विषयमा त हामी केही बताउनु सक्दैन, हामीलाई कुनै किसिमको जानकारी छैन। तर उहाँ जुन चाहिँ जानुभयो अब के स्वार्थले गर्दा गएको हो, यसमा हाम्रो भन्नु अब केही सक्ने कुरो रहेन, भन्नु सकिँदैन। र हाम्रो जहाँसम्म सवाल छ, हामी काङ्ग्रेसको एउटा सिपाहीको नातामा काम गर्दै आएको हो र अनुशासित सिपाहीको रूपमा भविष्यमा पनि जुन हामीले सङ्घर्षको बाटो किन सत्तामा यहाँ राज्यमा हामी सत्तामा 77 1977 सिद्धार्थ शङ्कर रायको रेजिमको पछाडि हामी सत्तामा छैन। अलिक दिनको लागि 2011मा जब ममता बनर्जी र कङ्ग्रेस, टिएमसी र कङ्ग्रेसको 2011मा जब सम्झौता भएर चुनाव लडेको थियो, अलिक दिन ममता बनर्जीको नेतृत्वमा हाम्रो कङ्ग्रेस पार्टीको साथीहरू मिनिस्ट्रीमा उहाँसँग थियो। पछि हाम्रो सम्बन्ध विच्छेद भयो, त्यहाँदेखि फेरि हामी विरोधी पक्षमै छु। र अब यो जुन चाहिँ 2014देखि केन्द्रमा पनि भारतीय जनता पार्टी नरेन्द्र मोदीजीको नेतृत्वमा जुन शासनमा छ, उसको हामी लगातार उहाँहरूको गलत नीतिहरूको विरोध गर्दै आएको र भारतीय जनता पार्टीको गलत नीतिको सँगसँगै तृणमूल काङ्ग्रेसको जुन चाहिँ जनविरोधी नीतिहरू हो, हामी लगातार विरोध गर्दै आएको। भविष्यमा पनि हामी जुन चाहिँ छ यही प्रकारले विरोध जुन चाहिँ छ उहाँहरूको गलत नीतिको हामी विरोध जारी नै राख्ने हो र लगातार हामी काङ्ग्रेसको एउटा सिपाहीको नातामा लगातार हामी यो सङ्गठनको काम जो पार्टीको नेतृत्वले हामीलाई जुन जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारीलाई हामी स्वीकार एउटा सिपाहीको नातामा स्वीकार गरेर हामी भविष्यमा त्यही अनुरूप काम गर्नेछु। अरू अहिलेको जुन स्थिति, देशको स्थिति चलिराखेको छ, त्यो स्थिति बडा दुर्भाग्यजनक छ। यो पनि अलिकति तपाईहरुलाई आजको दिन छोइराख्नुपर्छ। जुन भारतीय जनता पार्टीको नेताहरूको चरित्रको विषयमा नाना किसिमको खरीको कुराहरू आउँदैछ। पहिला त जेन्ट्स नेताहरूको विषयमा नाना किसिमको भिडियोहरू के के जाति आउँथ्यो। अब हिजो आज त लेडिजहरू, भारतीय जनता पार्टीको नेत्रीहरू यस्तो गलत धन्दामा संलिप्त छ और उहाँहरूको प्राय प्राय राज्यमा उहाँहरूको शासन छ। उहाँहरूले कुनै किसिमको उहाँहरूको खिलाफ कारवाही हुँदैन। खालि एउटा जुन चाहिँ रिसोर्टमा सम भण्डारीको जुन मर्डर भएको थियो, उसको चाहिँ दोषीहरूलाई चाहिँ अहिले न्यायालयले सजा सुनाएको छ। त्यो चाहिँ फर्स्ट सजा सुनाएको हो। बाँकी जुन चाहिँ छ सेनाको अधिकारीहरूको पनि भारतीय जनता पार्टीको नेताहरूले जुन चाहिँ छ विरोध गर्छ। यो हामीलाई लाग्छ कि देशको सेना हाम्रो लागि गौरवको विषय हो, हामी सबै गौरव गर्छौँ र उहाँले नै जुन चाहिँ छ देशको सिमाना रुँगेर बसेको छ र हामी सुरक्षित देशमा आउजाउ गर्छौँ। र यो पहलगाउँको जुन मुद्दा भयो, पहलगाउँको जुन हत्याराहरू करिब करिब पाकिस्तानबाट आयो भनेर भारत सरकारले भन्छ। अरे पाकिस्तानबाट 300 किलोमिटरभित्र उहाँ पहलगाउँमा यो आधुनिक हतियारहरू लिएर आयो, यो कसरी आयो? गुप्तचर विभागले, प्रशासनको मान्छेहरूले, पुलिसले, अर्धसैनिक बलले, सेनाहरूले के गर्दै थियो र उहाँहरूले यत्रो ठुलो काण्ड गरेर कहाँ हराउनु भयो? जमिनले निक्ल्यो उनीहरूलाई कि आसमानले उठाएर लग्यो? उहाँहरूलाई आजको दिन यति दिन भइसक्यो, आजसम्म उहाँहरूलाई पक्राउ गरेको छैन। हामी भारत सरकारसँग यो पनि निवेदन गर्छु, पुरजोर माग गर्छु कि उहाँहरूलाई छिटोभन्दा छिटो पक्रा जाओस् र उचित कारवाही उहाँहरूको अगेन्स्टमा किया जाओस्। जुन चाहिँ सिन्दुर वितरणको कुरा अहिले भारतीय जनता पार्टीले गर्ने चर्चा बिचबिचमा गरेको थियो, हाम्रो हिन्दू संस्कृतिमा सिन्दुर जुन चाहिँ छ आफ्नो धर्मपत्नीलाई उसको पतिले लाउनुहुन्छ र यो भारतीय जनता पार्टीको नेताहरूले के हाम्रो घर घरमा ल्याएर सिन्दुर दिँदाखेरि हाम्रो लेडिजहरूले त्यो चिजलाई स्वीकार गर्छ? अपमानित हुँदैन त्यो लेडिजहरू? यसको यो जुन चाहिँ छ यसको हामी घोर विरोध गर्छौँ। यो खालको जुन चाहिँ संस्था किसिमको भारतीय जनता पार्टीले जुन राजनीति गर्नु खोज्दैछ, भोटको राजनीति गर्नु खोज्दैछ, यसको हामी घोर इन्डियन नेसनल कङ्ग्रेसको तर्फबाट हामी घोर निन्दा गर्छौँ र यो इमिडिएट यस्तो खालको कारवाहीलाई उनीहरूले रोक्नुपर्छ र देश हितमा जुन चाहिँ छ।